उनीहरूलाई चारजनालाई पक्रिए तापनि त्यहाँ राजनीति घुसिसक्यो। एमलाल कँडेलले के भन्नुहुन्छ, ल लासहरू उठाउँ, लास उठाउँ, बहिनीको लास उठाउँ भन्नुहुन्छ। जबसम्म न्याय पूर्ण रूपमा पाउँदैन तबसम्म चाहिँ लास उठाउने काम हुँदैन, त्यहाँ राजनीति घुसाए यिनीहरूले। अर्को कुरा के,
पन्तको हत्यारालाई दबाए जसरी तपाईँले दबाउन खोज्नुभयो भने तपाईँको छातीमा बुट बजार्न पहिलो म आउनेछु।
बोर्ड चल्ने, नोट चल्ने, सबै कुरा चल्ने हैन, योगदान चल्ने। कोही धर्मको लडाइँ हुन्छ भने अग्रपन्थीमा दलित, राज्य सत्ता व्यवस्था परिवर्तनको लडाइँ हुन्छ भने अग्रपन्थीमा दलित, जुनसुकै यो राज्यको व्यवस्था सीमाङ्कनदेखि लिएर हरेक ठाउँमा अग्रपन्थीमा दलित हुने र आखिरकार समाजमा आउँदाखेरि सामाजिक संरचना चाहिँ अमानवीय व्यवहार।
बलात्कारपछि जसरी इनिशा विकलाई चाहिँ हत्या भयो, प्रहरी प्रशासनद्वारा चाहिँ गडबड हुने, तोडमोड हुने भन्ने जहाँ उहाँको पीडित परिवारबाट हामीप्रति चाहिँ गुनासो आएपछि चाहिँ हामी सडकमा गएर तपाईँहरू बोलिदिनु पर्यो। हामी रहरले सडकमा आएको होइन, यो हामी चाहिँ एउटा बाध्यता भनौँ, कानुनी राज्य स्थापित गर्नुपर्ने देशमा कानुनको कठघरामा उभिएर न्याय देऊ भनेर हामीले चाहिँ कानुनको ठेली हामीले माइतीघर सडकबाट भनिरहनु परेको छ। कति विडम्बना छ यो। यही अझै पनि दलितको मुद्दाहरूप्रति चाहिँ जुन पार्टी संगठनको संरचनाहरू जुन चिजले उठ्यो होइन, जुन चिजले चाहिँ शहीदको रगतले लतपत्तिएर जनयुद्धमा चाहिँ प्रथम शहीद दिलबहादुर रम्तेल भए होइन, किलासोराटु अपरेसनमा कति दलितहरू मरेको छन् होइन, त्यो चाहिँ लेखाजोखा छैन क्या खासमा, तर हामीसँग छ त्यो लेखाजोखा। भन्दा पार्टी सङ्गठनहरूप्रति त्यति धेरै चाहिँ आशा राख्नुपर्ने ठाउँ चाहिँ म देख्दिनँ। यहाँको मिडिया मेनिपुलेसन अहिले यही छ। रुटिन अफ नेपाल बन्दलाई म सचेत हुन चाहिँ आग्रह गर्न चाहन्छु। एउटा फेसबुकको चाहिँ फ्यान फलोइङको भरमा, लाइक र कमेन्टको भरमा न्याय जस्टिसको कुरा उहाँहरूले गर्न सक्दैन।
51-52 सालको चाहिँ जनआन्दोलन हुँदै गर्दाखेरि उनीहरूले बन्दुक भिरेर चाहिँ आफ्नो न्यायको लागि चाहिँ महिला अधिकारको लागि उनीहरू लड्दै गर्दाखेरि उनीहरूलाई खासमा त यो समाजले चाहिँ अहिलेसम्म पनि न्याय किन दिन सकेको छैन त? विभिन्न चरणका विभिन्न तौर तप्पाका चाहिँ आन्दोलनमा उनीहरू सहभागी हुने, तर उनीहरूले न्याय किन नपाउने त यो देशमा भनेको। यदि त्यो ठाउँमा त्यो मुख्यमन्त्रीको ठाउँमा यदि चाहिँ महिला मुख्यमन्त्री भइदिएको के साँच्चीकै त्यो हेर्ने नजर चाहिँ उसको त्यो हुन्थ्यो त? साँच्चीकै दलित र उत्पीडितको समुदायमा चाहिँ बोल्ने दृष्टिकोण त्यो हुन्थ्यो त?
उनीहरूलाई चारजनालाई पक्रिए तापनि त्यहाँ राजनीति घुसिसक्यो। एमलाल कँडेलले के भन्नुहुन्छ, ल लासहरू उठाउँ, लास उठाउँ, बहिनीको लास उठाउँ भन्नुहुन्छ। जबसम्म न्याय पूर्ण रूपमा पाउँदैन तबसम्म चाहिँ लास उठाउने काम हुँदैन, त्यहाँ राजनीति घुसाए यिनीहरूले। अर्को कुरा
काठमाडौँको माइतीघर मण्डलामा छौँ। इनिशाले न्याय पाउनुपर्छ भन्दै विभिन्न दलित अधिकारकर्मीहरू सडकमा यतिखेर छाइरहेका छन्।
हजुर, हामी चाहिँ बलात्कारपछि जसरी इनिशा विकलाई चाहिँ हत्या भयो, प्रहरी प्रशासनद्वारा चाहिँ गडबड हुने, तोडमोड हुने भन्ने जहाँ उहाँको पीडित परिवारबाट हामीप्रति चाहिँ गुनासो आएपछि चाहिँ हामी सडकमा गएर तपाईँहरू बोलिदिनु पर्यो। हामी रहरले सडकमा आएको होइन, यो हामी चाहिँ एउटा बाध्यता भनौँ, कानुनी राज्य स्थापित गर्नुपर्ने देशमा कानुनको कठघरामा उभिएर न्याय देऊ भनेर हामीले चाहिँ कानुनको ठेली हामीले माइतीघर सडकबाट भनिरहनु परेको छ। कति विडम्बना छ यो। यही अधिकारको निम्ति बोल्नको लागि पीडित परिवारद्वारा चाहिँ गुनासो आइसकेपछि घटनालाई चाहिँ तोडमोड हुन लाग्यो। तपाईँहरूले सडकबाट चाहिँ त्यो घटनाप्रति चाहिँ वास्तविकता यो हो भनेर चाहिँ सारा दुनियाँलाई बुझाइदिनु पर्यो भन्ने जुन किसिमको उहाँहरूले अपेक्षा गर्नुभएको थियो, पीडित परिवारप्रतिको गुनासोलाई मध्यनजर गर्दै हामी सडकमा आएका हौँ।
अनि दलित अधिकारकर्मी, दलित युवा युवतीले जहिले पनि न्यायका लागि सडकमा आउनुपर्ने, अहिलेको समयमा त तपाईँ र हामीले, तपाईँ र हाम्रो जनमतबाट संसदमा पठाएका केही प्रतिनिधि अनुहारहरू पनि छन्। यसपटकको संसदमा देखिने अनुहारहरू, उहाँहरूबाट केही उहाँको न्यायका लागि, इनिशाको न्यायका लागि केही आवाजहरू उठेन? तपाईँहरूले सडकमा आउनुपर्ने?
हामीले हाम्रो ठाउँबाट, हाम्रो तवरबाट भन्नुपर्ने ठाउँमा, गर्नुपर्ने ठाउँमा हामीले भनेको छौँ। अब अहिले बाध्यता पनि छ संसद अहिले जुन अब कस्तो सरकार बन्ने, कस्तो संसद बन्ने, अहिलेको अब कसरी चाहिँ दलहरू स्थापित हुने, अहिलेको प्रतिपक्ष नै हो कि होइन कि भन्ने जुन परिस्थिति सिर्जना भएको छ। अब छन् धेरै जुन अहिलेको दुई तिहाईको सरकार चाहिँ स्थापित भएको छ, जुन यो घटनाप्रति चाहिँ गम्भीर बन्न म अपिल गर्न चाहन्छु। उहाँहरूले चाहिँ दलितको विषयमा जसरी उहाँहरू चाहिँ दलितको नाममा जसरी चाहिँ उहाँ समानुपातिकको सूचीमा जसरी पर्नुभएको छ, त्यसै गरी त्यो चाहिँ समानुपातिक सूची भनेको के हो भने वास्तविक दलितको पीडा र मुद्दालाई चाहिँ संसदमा सही तरिकाले प्रस्तुत हुन पर्यो। तर कमसेकम अहिले संसद भवन चाहिँ संसद चाहिँ छैन सुचारू। त्यो नहुँदै गर्दा के गर्न सकिन्छ भने सञ्जालबाट चाहिँ भए पनि होइन, आफ्नो आधिकारिक रूपमा चाहिँ त्यहाँको प्रहरी प्रशासन हुन्छ कि त्यहाँको नागरिकवाला सरकारवालाहरूसँग चाहिँ त्यो घटनाप्रति सचेत तरिकाले बोलिदिनु भयो भने हामी आभारी हुने थियौँ।
त्यसो भए यहाँ हिजोका दिनमा खगेन्द्र सुनार पनि यही माइतीघर मण्डलाबाट साङ्लोवादी गर्न होइन, दलितको मुक्तिका लागि हामीलाई खोइ भन्दै संसदमा पुग्नुभयो र उहाँले पनि अहिलेसम्म सामाजिक सञ्जालमा यहाँले भन्नुभयो संसद त अहिलेको परिस्थितिमा संसद पुनर्निर्माणको क्रममा पनि छ, भौतिक हिसाबमा त्यो पनि बनिसकेको अवस्था छैन, तर उहाँले पनि सामाजिक सञ्जालमा लेख्नु भएको छैन। र यहाँ आस्था राख्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीबाट पनि आधिकारिक रूपमा न्यायका लागि भनेर त्यस्तो कुनै हामी आवाजहरू सुन्दैनौँ। के भन्न चाहनुहुन्छ? पार्टीको तर्फबाट पनि प्रचण्डले समेत जित्नु भएको छ नि त, पूर्व प्रधानमन्त्री समेत रहनुभएका।
यस्तो छ, अब पार्टीहरू चाहिँ कस्ता भयो भने त देखिहाल्यो नि त दलहरूको हैसियत त अहिले त पछिल्लो समयको स्थितिमा उ बेला त्यत्रो अब झन्डै दुई तिहाई बहुमत उसमा ल्याएको चाहिँ माओवादी अहिले हुँदा हुँदा यो स्थितिमा खुम्चिन किन पुग्यो भन्दा दलितको मुद्दाहरूमा चाहिँ गम्भीर नभएर आजको दिनसम्म यो स्थितिमा पुगेको छ। अझै पनि दलितको मुद्दाहरूप्रति चाहिँ जुन पार्टी सङ्गठनको संरचनाहरू जुन चिजले उठ्यो होइन, जुन चिजले चाहिँ शहीदको रगतले लतपत्तिएर जनयुद्धमा चाहिँ प्रथम शहीद दिलबहादुर रम्तेल भए होइन, किलासोरा टु अपरेसनमा कति दलितहरू मरेको छन् होइन, त्यो चाहिँ लेखाजोखा छैन क्या खासमा, तर हामीसँग छ त्यो लेखाजोखा। भन्दा पार्टी सङ्गठनहरूप्रति त्यति धेरै चाहिँ आशा राख्नुपर्ने ठाउँ चाहिँ म देख्दिनँ। कमसेकम हस्तक्षेप गर्नुपर्ने आजको भूमिका हाम्रो छ, यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्ने छ। खगेन्द्र सुनारजीको सवालमा चाहिँ उहाँहरू हामीले नै स्थापित गरेको मान्छे हो, सडकबाटै एक तहमा उहाँलाई चाहिँ स्थापित गर्न हाम्रो ठुलो भूमिका छ। तर उहाँ सडक र सत्ताको बोली उहाँको फरक नहोस् हामीले अपेक्षा राखेका छौँ। सडक र सत्ताको बोलीमा चाहिँ उहाँको चाहिँ भिन्नता नआओस्, त्यो अपेक्षा सिङ्गो दलितले गरेको छ। त्यो उहाँले गर्नुहुन्न भन्ने अपेक्षा छ। यदि गर्नुभयो भने उहाँ स्थापित भएको, उहाँ जुन मुद्दा लिएर चाहिँ आफू स्थापित भएर त्यो ठाउँमा पुग्नुभयो, त्यो चाहिँ अवमूल्यन हुन्छ त्यो समुदायको। सायद त्यो नगर्न म अनुरोध गर्न चाहन्छु।
त्यसो भए यहाँले सामाजिक सञ्जाल मार्फत चाहिँ हिजो इनिशा विकको न्यायका लागि भनेर चाहिँ आह्वान गर्नुभयो, एक किसिमको जनमानस घेरा भइसकेपछि यहाँ जुटिसकेपछि न्यायका लागि लाग्नुभयो। साँझ दीप प्रज्वलनको कार्यक्रम पनि छ। अब यति गर्दा समेत सरकारले सुनेन भने होइन, जस्तो रुटिन अफ नेपालले लेखेको स्ट्याटसमा यहाँको कमेन्ट पनि थियो, 4 जना पक्राउ, बाँकी चाहिँ अनुसन्धानको क्रममा छ भनेर फेरि त्यस्तै कुराहरू आयो भने के हुन्छ? यहाँको तपाईँ त एउटा अधिकारकर्मी पनि हो, तपाईँको पक्षबाट के हुन्छ राज्यलाई घचघच्याउनका लागि?
यस्तो हुन्छ, जस्तो यस्तो हुन्छ, के हुन्छ भने म बार बार भनिरहेको छु, अम्बेडकरले चाहिँ कुनै समय भनेको थिए कि एउटा भनाइ मलाई खुब याद आउँछ त्यो, सम्भवतः उहाँले भन्नुभएको थियो कि गाउँमा खटिएको कुनै प्रहरीलाई सोध्नुहोस् उसको काम र कर्तव्य के हो, सम्भवतः उसको जवाफ हुनेछ शान्ति कायम गर्नु। प्राय यो काम जात व्यवस्थाको बिडो थामेर गरिन्छ। यहाँको मिडिया मेनिपुलेसन अहिले यही छ। रुटिन अफ नेपाल बन्दलाई म सचेत हुन चाहिँ आग्रह गर्न चाहन्छु। एउटा फेसबुकको चाहिँ फ्यान फलोइङको भरमा, लाइक र कमेन्टको भरमा न्याय जस्टिसको कुरा उहाँहरूले गर्न सक्दैन, उहाँहरूले गर्न मिल्दैन। निश्चित अध्ययन अनुसन्धान के भइरहेको छ, मिडिया मेनिपुलेसन चाहिँ त्यसरी गर्न जरुरी हुँदैन। प्रहरी प्रशासन पनि सचेत हुनु जरुरी छ। कानुनी राज्य स्थापित गर्न हामी कानुन हातमा लिने पक्षमा छैनौँ। यदि चाहिँ कानुनी राज्य स्थापित गर्ने सवालमा दलितहरूमा चाहिँ छिटोमिठो र दमन हुन्छ भने कानुन हातमा लिन पनि दलित तयार छन्। अब यो कुनै यो आवेगको कुरा होइन, यो कुनै आक्रोशको कुरा होइन, यो चाहिँ एउटा सदियौँदेखि उत्पीडन र घृणाको कुरा हो। यो आजको दिनसम्म हामी जुन स्थितिमा दलितहरूको जिन्दगी बाँचेर आइरहेछौँ, सत्ताहरू चाहिँ नयाँ बन्ने, दलितहरू चाहिँ पुरानै दिनचर्यामा हुने भन्ने किन हुन्छ त होइन? तर बलात्कार के हुन्थ्यो भन्दा हिजो इतिहासमा पनि हुन्थ्यो, वर्तमानमा पनि हुन्थ्यो, तर सत्तामा त नयाँ नयाँ मान्छेहरू होइन, चिरिच्याट्टा मान्छेहरू पुग्ने त्यहाँ होइन, सुकिला मुकिलाहरू पुग्ने, अनि दलितको आवाज नबोल्ने भन्ने हुन्छ? त्यो बोल्नुपर्छ। त्यो बोलिएन भने आजको कानुनी राज्य र सामाजिक न्यायको स्थापना गर्न सकिँदैन। यो राज्य भएको अनुभूति हामीलाई हुँदैन।
इनिशा बहिनीको न्यायको लागि अहिले सांसद भवनमा थियौँ, बिहान हामी माइतीघर मण्डलामा थियौँ। मैले यो कुरा जुन यामलाल कँडेल अहिले घरमै पुगेर न्याय घटनालाई मिलाउन खोजेको कुराहरू मैले हिजो नै मेरो सामाजिक सञ्जाल मेरो फेसबुक आइडीबाट मैले त्यहीँबाट भनिसकेको थिएँ कि यहाँ भएका 4 जना मध्ये एकजना आशिक ढकालको बाउ जुन भोजराज ढकाल, उहाँ चाहिँ बिनपा 13 को एमालेको वडा अध्यक्षको छोरा भएको कारणले उहाँलाई 4 दिनदेखि यो घटनालाई मिलाउन खोज्दै हुनुहुन्छ, नाबालक भनेर उमेर हेर्दै हुनुहुन्छ र उहाँ यामलाल कँडेलको पकेटको मान्छे हो। भोलि यामलाल कँडेलले नमिलाउनु हुन्न भन्न सकिन्न भनेर मैले पहिलो पोस्ट गरेको थिएँ। सेकेन्ड पोस्ट पनि मैले भनेको थिएँ। म तपाईँहरूकै मिडियाबाट फेरि पनि उद्घोष गर्न चाहन्छु, जुन निर्मला पन्तको अहिले 11 वर्षसम्म हत्यारा सार्वजनिक नहुनुको कारण एमालेका शीर्ष नेताका छोराले हत्या गरेको भएर, नियोजित तरिकाले हत्या गरेको भएर अहिलेसम्म त्यो घटनालाई दबाइएको र अहिले इनिशा विकको घटनाले पनि एमालेकै कार्यकर्ताको छोराले गरेको भएर अझ यो घटना पनि निर्मला पन्तको जसरी नदबाइयोस् भनेर मैले मेरो सामाजिक सञ्जालबाट पनि खबरदारी गरेको थिएँ र यहीँबाट तपाईँहरूको मिडियाबाट पनि खबरदारी गर्न चाहन्छु। आज म मात्रै होइन, निर्मला पन्त मात्रै होइनन्, भागीरथी भट्ट मात्रै होइनन्, दिनमा 2000 भन्दा बढी बलात्कारका केसहरू दर्ता हुन्छन्, पावर र पहुँच हुनेका दर्ता हुन्छन्, पावर र पहुँच नहुनेका केसहरू कति त फाइलै खोलिन्नन्, कति त उजुरी नै लिन्नन्, कतिले त सुन्नै चाहन्नन्। ती घटनाहरू कति होलान्? आज म काठमाडौँ बसेको एउटा मोबाइल चलाउने एउटा एजुकेटेड भएको कारणले थाहा पाएँ, दूरदराज हुम्लाका छोरीहरू कति होलान् यस्ता, बैतडीका चेलीहरू कति होलान् यस्ता, जुम्लाका चेलीहरू कति होलान् यस्ता। कतिका घटना त हामीले बाहिर ल्याउनै सकेका छैनौँ, कतिका घटनाहरू बाहिर आएर पनि न्याय पाउनै सकेका छैनन्, कतिका घटनाहरू दर्ता भएर पनि त्यो दर्ता फाइल अगाडि बढ्नै सकेको छैन। यो घटनाहरूलाई म फेरि पनि भन्छु, निर्मला पन्तको जसरी घटना मिलाउने काम नहोस्। म कर्णाली प्रदेशकै बासिन्दा, म त्यही दूरदराज कालीकोटको, तीमाथि म दलित कम्युनिटीको भएको हुनाले पनि म कर्णाली प्रदेशको मुख्यमन्त्री एमालेका हेमलाल कँडेललाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँको शीर्ष नेताले निर्मला पन्तको हत्यारालाई दबाए जसरी तपाईँले दबाउन खोज्नुभयो भने तपाईँको छातीमा बुट बजार्न पहिलो म आउनेछु। म महिला, एउटा महिला मात्रै होइन, मैले हिजो बिहानै भनिसकेको थिएँ, अरूको रगत रातो हुन्छ, क्रान्तिकारीको रगत तातो हुन्छ। मेरो रगत तातो छ, मेरो रगतमा गङ्गालाल श्रेष्ठको रगत छ, मेरो रगतमा चिनिया काजीको रगत छ, मेरो रगतमा कालीकोटकी पहिलो हतियार खोस्ने गुरीकला विकको रगत छ, मेरो रगतमा कालीकोटको महिला इतिहासमै पहिलो सेनाको हतियार खोसेर शहीद हुने मानसी विकको रगत छ। मेरो रगत रातो होइन, तातो पनि छ, तातो पनि छ। मैले बिहान नै चेतावनी दिइसकेको थिएँ। मैले हत्याराका बाउलाई सार्वजनिक गर्दै गर्दा मेरा फेसबुक आइडी पनि ह्याक गर्ने कुराहरू भइरहेका थिए, तर सकिरहेका छैनन्, सकिरहेका छैनन्। म शासकहरूसँग आत्मसमर्पण गरेर झुक्ने मान्छे होइन। गङ्गालाल श्रेष्ठका दाइ पुष्पलाल श्रेष्ठलाई राजाले कुटी कुटी मार्छौँ भन्दा उनले सिधै गोली हान्नुहोस्, तर हामी अपराधी होइन, हामी आत्मसमर्पण गरेर जाने मान्छे होइन भन्दा उनी गोली छाती थाप्न तयार भएर गोली खाएर शहीद भएका व्यक्ति हुन्। मसँग गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठको रगत छ। मेरो आवाजमा, मेरो मुटुमा धड्किन्छ निर्मला पन्तको आवाज। म यति मात्र होइन, म मेरो कालीकोट पाखाको निरु विकको घटनामा पनि म स्वयं पुगेको थिएँ, तर त्यो घटनालाई हामीले गर्न सक्ने जति गऱ्यौँ र अझ पनि त्यो घटनाले सार्थकता पाएन। समग्र दलितको विषयमा भन्नुपर्दा होइन, मैले सबैभन्दा पहिलो कुरा दलित समुदायको श्रमलाई राष्ट्रले नै उचित मूल्य निर्धारण गरोस्, राष्ट्रले नै दलित समुदायको श्रमलाई उचित मूल्य निर्धारण गरोस्। दलित समुदाय पीडित र पीडितको वर्ग होइन, बिना एजुकेटेड बिना पनि इन्जिनियर हो, यो राष्ट्र निर्माण गर्ने दलित समुदाय हो। हिजो पृथ्वीनारायण शाहलाई लड्नलाई पहिलो हतियार बनाएर दिने व्यक्ति पनि दलित समुदाय हो। आज तिनै पृथ्वीनारायण शाहका पन्छीहरूले दलित जात व्यवस्था ल्याएर अहिले पनि पीडमा राखेको वर्ग पनि दलित हो। अहिलेको नयाँ बन्ने सरकारलाई मेरो प्रश्न र म आशा पनि छु गर्नेछ भन्ने कुरामा र गरोस् पनि। सबैभन्दा पहिला दलित समुदायको श्रम, दलित समुदायको यो श्रमलाई शोषण नहोस्। दलित समुदायको श्रम एक माना चामलमा होइन, ढोका बाहिरबाट एक सुपो धानमा होइन, उचित मूल्य निर्धारण गरेर दलित समुदायको श्रमलाई सम्मान गरोस्। र यति मात्रै होइन, दलित समुदाय यो राष्ट्रको नागरिक हो। हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग ब्रेन हो भने जनताको सबैभन्दा महत्त्वपूर्ण राष्ट्र हो।
हामीलाई एउटा औँला काटिँदाखेरि दुख्छ, त्यो ब्रेनले थाहा पाउँछ भने दलित समुदायलाई काटिएको पोलिएको पनि यो राष्ट्रले थाहा पाउनुपर्छ। र म दलित समुदायको मुद्दा दलितले मात्र होइन, गैर दलितलाई पनि बोल्न आह्वान गर्छु। मैले हिजो 24 गते घटेको घटना हो, आज एउटा माटोमा छोपिएको छोरीको राष्ट्रिय मिडियाले कभर गर्ने, दलित समुदायको छोरीको मिडिया चाहिँ राष्ट्रिय न्युजमा नआउने हो। रुटिङ अफ नेपाल बन्दलाई पनि च्यालेन्ज दिन चाहन्छु। बालेनको मिडिया हो कि ऊ स्वतन्त्र मिडिया हो? स्वतन्त्र मिडिया हो। उसले नाच्दा गाउँदा पनि भाइरल गराउनु पर्ने, अनि त्यो नाबालकको हत्या जबरजस्ती करणी मात्रै होइन, उसको नियोजित तरिकाले हत्या भइएको छ। उसका दुइटै पार्टहरू मिलाउन नसक्ने गरी च्यातिएका छन्। अनि त्यो घटनालाई दबाउन प्रयत्न गरेर अपमानित ढङ्गले न्युज बनाउने यस्ता राष्ट्रिय मिडियाहरूलाई पनि खबरदार गर्न चाहन्छु म।
जुन अहिले बलात्कृत भएर हामीले खबर सुनिरहेको छौँ, एउटा नाबालिका हुन् उनी पनि। यहाँभन्दा पहिला पनि निर्मला पन्त पनि एउटा बलात्कृत भएर मरेकी एउटा नारी नाबालिका नै हुन्। उसले न्याय नपाएको देश हो। यहाँभन्दा पहिला पनि धेरै घरेलु हिंसाले पनि मारिएको नारी भन्ने बित्तिकै केवल बलात्कारले मात्र मरिएका नारी छैनन्। यहाँ पुरुषले दिने घरेलु हिंसादेखि लिएर पारिवारिक टर्चरदेखि लिएर यो दाइजो प्रथादेखि लिएर अब गाउँ गाउँमा अशिक्षाको कमीले धेरै महिलाहरू धेरै किसिमले उनीहरू मरिरहेका छन् क्या। अनि महिला आज मात्रै होइन, यहाँभन्दा पहिलादेखि नै यस्ता नारीहरूको लागि आवाज उठाउने बोल्ने गरिरहेको छु। सबैभन्दा ठुलो विडम्बना के छ भने हाम्रो देशमा चाहिँ एउटा कोही नारी बलात्कार हुन्छ भने, कोही नारी पीडा हुन्छ भने रोडमा आउनुपर्ने, 24 घन्टाभित्रमा सरकारले नै त्यस्तो पक्षलाई बोलाएर यहाँ छानबिन गर्न नसक्ने, महिनौँ दिन्छ वर्षौँ दिन्छ, हामीले चाहिँ आन्दोलन गर्नुपर्ने, के अरे अब रोडमा आउनुपर्ने, कराउनु पर्ने, यो नै देशको एउटा पीडा हो क्या, रोडमा आउनुपर्ने। अब मलाई के भन्छु भने यहाँभन्दा पहिला यो एउटा नानी बलात्कृत भएको होइन, एउटा पुरै एउटा महिलाले मात्र होइन, एउटा देशले नै एउटा सोच्नुपर्ने अवस्था आइसकेको छ। के सोच्नुपर्ने अवस्था आएको छ भने हिजोको दिनमा पनि एउटा नारी बलात्कृत भइसकेपछि नयाँ न्याय नपाएको अवस्था छ भने अबको नयाँ सरकारले पनि फेरि यदि यो महिलाले यस्तै महिलाहरू यस्तै नारीहरू फेरि बार बार बलात्कृत हुनुपर्ने र रोडमा आउनुपर्ने, कराउनु पर्ने, न्यायको लागि भिख माग्नुपर्ने अवस्था भयो भने चाहिँ अब नारी शक्ति जाग्नुपर्ने र नारी शक्ति देखाउनु पर्ने अवस्था चाहिँ आएको छ। जबसम्म मैले भन्छु सुशीला कार्की सरकार आमा एउटा नारी थिइन्, तर नारीको मुखबाट मैले हिजो पनि भनेको थिएँ, न त घरेलु हिंसाको बारेमा बोलेको सुने, न त मैले दाइजो प्रथाको बारेमा सुने, न त मैले छाउपडी प्रथाको बारेमा सुने, न त मैले बलात्कारको बारेमा सुने, न त मैले आगो जानी लगाएर मारिएका कुराहरू सुने। मैले एउटा आमा भए तापनि मैले कुनै दिन एउटा महिलाको हिंसाको बारेमा एक शब्द मैले सुने होइन। यदि उहाँले बोल्नु भएको र मैले सुनेको भए कुरा फरक हो, तर एउटा महिलाले महिलाको पीडा चाहे आफ्नो आँखा अगाडि बलात्कार होस् नहोस्, चाहे आफ्नो आँखा अगाडि आफ्नो सन्तान आफ्नो बच्चा मात्रै पीडामा होस् नहोस्, नेपालभरिको सन्तान जो मरे पनि एउटा आमाको सन्तान मरेको, एउटा आमाले सन्तानको पीडालाई आफूले महसुस गर्नुपर्ने। अझै पनि सुशीला कार्की सरकारमा यो अधिकार छ, अझै पनि सुशीला कार्की सरकारले यो गर्न सक्छ कि 24 घन्टाभित्रमा जो होस् बलात्कारी त्यसलाई लिएर आएर भनेको सुनेको छ, नाबालक छ रे भन्ने सुनेको छ। नाबालक कसरी हुन्छ? उमेरले नाबालक हुन्छ कि मान्छेको त्यो हरकतले नाबालक हुन्छ? एउटा बच्चा बलात्कृत, एउटा पुरुष बलात्कृत गर्न सक्ने त्यो एउटा उमेरमा पुगिसकेको छ, उमेरभन्दा पनि एउटा उसको शरीर परिपक्व भइसकेको छ, बलात्कार गर्छु म भनेर ऊ परिपक्व भइसकेको छ भने उमेरसँग लगेर जोडेर कारवाही नगर्ने कुरा हुँदैन। यदि त्यो उमेरले गर्दाखेरि बलात्कार गर्न कारवाही गर्न मिल्दैन भने अब आउने सरकारलाई ठुलो च्यालेन्ज छ कि अब संविधान संशोधन गर्नुपर्छ र सबैभन्दा पहिला महिलाको पीडाको लागि महिलाको यस्ता समस्याको लागि लेखिनुपर्छ। र यहाँभन्दा पहिला पनि बलात्कृत भएका महिलाहरूको निर्मला पन्त एक उदाहरण हुन्। उनी जस्ता अनेकौँ नारीहरूको पनि हामीले के गर्नुपर्छ भने सरकारले के गर्नुपर्छ, छानबिन गर्नुपर्छ र यस्तालाई चाहिँ बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय दिन सक्ने कानुन लिएर आउन सक्नुपर्छ भन्छु।
बलात्कार भनेको बलात्कारीले मात्र गर्ने हो, न नाबालक वृद्ध भन्ने हुँदैन। बलात्कार भनेको बलात्कारीले गर्ने हो। इनिशा विकले जसरी पनि न्याय पाउनुपर्छ।
अहिले आउनुहुने जति पनि प्रतिनिधिहरूको चाहिँ धेरैभन्दा धेरै जिम्मेवारी काँधमा छ। 23 र 24को घटना साथसाथै जो सुर्खेतमा इनिशा विक बहिनीको चाहिँ जो बलात्कारपछि हत्या भएको छ, सामूहिक त्यो पनि भनेर आइरहेको छ र यसको पनि छिटोभन्दा छिटो छानबिन भएर दोषीलाई कारबाही हुनु पर्यो र अब यस्तो खालको कानुन बनिनु पर्यो क्या। हिजो पनि हामी रोडमा आइराख्दाखेरि चाहिँ कानुनविहीन भएको कारणले गर्दा नि हामी रोडमा आएको 23 र 24 र हामीले गोली पनि खाएको हो। र अब यो भनेको फेरि उहाँले जसरी योगदान दिनुभएको छ, यो नयाँ सरकार आउनु बित्तिकै नयाँ कानुन पनि बनिनु पर्यो कि अब ताकि यस्तो खालको घटनाहरू नघटोस् नेपालमा। र हामी चाहिँ उहाँको लागि मात्रै नभएर योभन्दा अगाडि नाबालिकालाई हत्यापछि, बलात्कारपछि हत्या गरेर र प्लस अब आउनेहरूले पनि यस्तो खालको पीडा भोग्नु नपरोस्, यस्तो खालको चाहिँ घटनाहरू नघटोस् भनेर चाहिँ हामी आवाज लिएर आएको छौँ।
मात्रै आज भर्खरै मात्रै मैले कर्णाली प्रदेश मुख्यमन्त्री एमलाल कँडेलजी घरमै गएर चाहिँ सबलाई बुझाउनु भन्ने किसिमको मैले भर्खरै छ्यापछ्याप्ती न्युजतिर हेर्दै गर्दाखेरि त्यो एमलाल कँडेललाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो शासकलाई, त्यो शोषणलाई, त्यो दमनकारी सोचलाई म के भन्न चाहन्छु भन्दाखेरि साँच्चीकै नेपाली समाजमा हामीले जसरी महिलाहरूलाई एउटा दासत्वको जीवनमा, एउटा पितृसत्तात्मक समुदायमा जसरी चाहिँ हामीले अहिले पनि यो पुरुष तत्त्व हाबी भएको देशमा पुरुषले महिलाहरूलाई सधैँमा हामीले च्यापेर कुल्चेर राखिराख्ने हो त? होइन नि त। यदि त्यो ठाउँमा, त्यो मुख्यमन्त्रीको ठाउँमा यदि चाहिँ महिला मुख्यमन्त्री भइदिएको के साँच्चीकै त्यो हेर्ने नजर चाहिँ उसको त्यो हुन्थ्यो त? साँच्चीकै दलित र उत्पीडितको समुदायमा चाहिँ बोल्ने दृष्टिकोण त्यो हुन्थ्यो त? हुँदैन थियो नि त। हो, त्यस कारणले म के भन्छु भन्दाखेरि यो मनुवादी चिन्तन छ नि जुन किसिमको, यो सरकारको चिन्तन होस्, यो राज्य सत्ताको होस्, यहाँका आम नागरिकको होस्, थुप्रै साथीहरू ब्राह्मणवादी चिन्तन सोच भएका यिनीहरूले हो कि विभेदहरू सिर्जना गर्ने।
हामीले नेपालमा घटेका महिला हिंसा तथा बलात्कारका घटनाहरू धेरै देखिसकेका छौँ, जसमा चाहिँ राजनीतिकरण हुने मुद्दाहरूलाई डाइभर्ट गरिने अनि चाहिँ तपाईँको विभिन्न प्रकारका चाहिँ सत्ता शक्तिहरूले चाहिँ त्यसलाई घटनालाई अपहरण गरेर चाहिँ तपाईँको पीडितहरूले न्याय नपाएको अवस्थामा उनीहरूलाई चारजनालाई पक्रिए तापनि त्यहाँ राजनीति घुसिसक्यो। एमलाल कँडेलले के भन्नुहुन्छ, ल लासहरू उठाउँ, लास उठाउँ, बहिनीको लास उठाउँ भन्नुहुन्छ। जबसम्म न्याय पूर्ण रूपमा पाउँदैन तबसम्म चाहिँ लास उठाउने काम हुँदैन, त्यहाँ राजनीति घुसाए यिनीहरूले। अर्को कुरा के छ भन्दाखेरि यो 18 वर्षको केटालाई जसले बलात्कार गर्यो उसलाई चाहिँ नाबालक बनाउने एक प्रकारको षड्यन्त्र त्यहाँ सुरु हुँदैछ। त्यो भएको हुनाले जबसम्म सडकबाट, सदनबाट, हरेक क्षेत्र र तब्काबाट आवाजहरू जोरदार तरिकाले उठ्दैन तबसम्म चाहिँ यो देशमा महिलाले, दलितले न्याय पाउँदैन भन्ने हामीले बुझेको हुनाले उसलाई पक्रियोस्, उसलाई जसरी जे भए पनि हामीले मुद्दा, न्यायको लागि मुद्दा उठायौँ भने सशक्त ढङ्गबाट भोलि यसको कार्यान्वयन हुन्छ भन्ने हाम्रो विश्वास छ।
को न्यायकै लागि म पनि आज माइतीघर मण्डलमा आएको, तर विशेष गरेर सामाजिक सञ्जालमा देखेकै भरमा हिजो नै कहीँबाट सूचित र आग्रह पूर्वाग्रह बिना सामाजिक सञ्जालमा देखेकै दिन अस्ति भर्खरै निर्वाचनकै दिन जसरी योभन्दा पहिला जेनजी आन्दोलनको फाइदा उठाएर खोटाङको दिर्मुक चुइचुम्मा भन्ने गाविसमा अस्मिता परियार एउटा 14 वर्षीय बालकले बलात्कार गरी हत्या गरेर जङ्गलको खोलामा फाल्यो भनेर त्यो केस अहिलेसम्म पनि विभिन्न मानव अधिकार धाउँदा, दलित आयोग धाउँदा, गृहमन्त्री र प्रधानमन्त्रीको स्वर्गीय सचिवलाई समेत जानकारी गराउँदा, ज्ञापन पत्र बुझाउँदासम्म त्यो केसले न्याय नपाएको कारणले गर्दाखेरिमा अझै पनि पेन्डिङै छ। यो ब्यानरमा पनि फोटो होला, माथि राखिएकै छ, होइन, माथि छेउमा राखिएकै छ। त्यही कारणले गर्दाखेरिमा अहिले सुर्खेतमा एउटा 16 वर्षीय नाबालिग होइन त्यो कोचिङ क्लास प्र्याक्टिकल क्लासमा बिहान जान्छु भन्दै गर्दा त्यो बहिनीको घटना पनि त्यसरी नै सामूहिक रूपले बलात्कार अनि यौनाङ्गमा छेद विच्छेद छिया छिया पारेर त्यस्तो घटना भएको कारणले गर्दाखेरिमा त्यो घटना पनि यसरी नै त्यसलाई पनि राजनीतिक प्रतिशोध या जातीय दम्भ या विभिन्न आरोप प्रत्यारोप लगाएर त्यसलाई ढोकछाप गर्न नसकियोस् र त्यस्तो नहोस् भन्नको लागि आज इनिशा बहिनीको लागि जुन निर्मम बलात्कारपछि करणीपछि हत्या गरिएको छ त्यसको आवाज बुलन्द गर्नको लागि मैले अपेक्षा गरेको थिएँ। सायद योभन्दा विगतमा जसरी निर्मला पन्तको घटना हुँदाखेरि देशव्यापीबाट एउटा जनसागर उठेको थियो, जनलहर उठेको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरू पनि जुन तरिकाको आएको थिए, आज सायद सुर्खेत पनि नेपालभित्रै पर्छ र ती इनिशा बहिनी पनि निर्मला बहिनी जस्तै हुन्, निर्मला पन्त जस्तै हुन्, त्यो अनुसारको जमघट हुन्छ, त्यो अनुसारको मास हुन्छ, त्यो अनुसारको मिडियाहरू र पत्रपत्रिकाहरू पनि आउँछन् होला भन्ने हेतुले जुन उपेक्षा राखेर आएको थियो त्यो कदापि देखिएन, खिन्न भए। भागीरथी भट्ट हुँदा अहिलेका निर्वाचित र उतिखेरका योभन्दा विगतका भूतपूर्व गृहमन्त्री स्वयं गएर त्यहाँ पुग्ने ठाउँमा अहिले अचम्म लाग्यो, उद्वेग लाग्यो। 4-5 दिन भइसक्यो र अहिलेसम्म एकजना कुनै राष्ट्रिय मिडिया, कुनै राम्रो प्रतिष्ठित अहिले निर्वाचित भएका कुनै माननीय र विभिन्न पदमा बहाली हुने र अब बहाल हुनेवालाहरू कोही पनि नपुगेको र आज यहाँ 20-25 जनाको मात्रै झुन्ड, त्यो पनि एउटा नितान्त एउटा समुदायबाट आएको कारणले गर्दा यो देशमा अझै पनि विभिन्न व्यवस्था फेरिए, सरकार फेरिए, तर दलित र महिलाहरूले यो देशमा कहिले पनि न्यायको अनुभूति नपाएकै महसुस भएको कारण महसुस भयो। त्यही कारणले गर्दाखेरि तपाईँहरू लगायत मिडिया र पत्रकार पत्र पत्रिका जति पनि मिडिया चलाउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि यो घटनालाई जति पनि हुन्छ भागीरथी भट्ट, निर्मला पन्त जस्तै देशव्यापी रूपमा, किन ती इनिशा बहिनी पनि भर्खरै फुल्न लागेको कोपिला थियो, ती पनि यो देशकै नागरिक हुन् होइन। तिनीहरूले पनि अस्ति अहिले 2/3 बहुमतको सरकारलाई तिनीहरूको आफन्तले पनि भोट हालेकै होला र किन अब बन्ने सरकारले पनि त्यसलाई मध्यनजर गरोस् भन्न चाहन्छु। अरू कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
अनि जस्तो कि यहाँले अहिलेका लागि त दलित सांसद पनि हुनुहुन्छ होइन, मात्रै दुईजना सांसद निर्वाचित हुनुभएको छ, उहाँहरूबाट सार्वजनिक रूपमा कुनै धारणा आएन होइन न्यायका लागि इनिशाको, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूबाट
जहिले पनि दलित समुदाय अभिभावकविहीन भन्नुपर्ने हो, न्यायका लागि सडकमा आउनुपर्ने हो?
अब उहाँहरूको धारणा आयो आएन मैले कतै पनि देखेन। यदि सामाजिक सञ्जालबाटै देखेको कारणले म यहाँ आएको हो, सामाजिक सञ्जालमा या प्रत्यक्ष गएको भए अवश्य नै देख्ने नै थिएँ। तर अब किन धारणा आयो, कसरी धारणा आयो उहाँहरू नै जानुन्। तर विगतमा भन्नुपर्दाखेरिमा कि अब जति पनि अहिले जितेर माननीय भएका छन्, सायद अब सरकार गठनको प्रक्रियामा पदको बहालीमा या आफ्नै स्वार्थ र त्यसको लागि बिजी हुनुहुन्छ होला र अब विगतमा आउँछ होला, त्यो अब उनीहरू नै जानुन्, त्यसमा मैले के भन्न चाहेन। जब हामी चाहिँ अब चाहिँ युवाहरू चाहिँ जहिलेसम्म पनि सर्वप्रथम जातीय विभेद र दोस्रो कुरा महिला हिंसा र यो अन्त नहुन्जेलसम्म यसरी नै आवाज बुलन्द गर्नेछौँ। हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहे।